भाभी, म त्यहीँ पठाइदिन्छु।
कति नम्बर रुम?
आयो तिमी रुम नम्बर 303मा जाऊ, फेरि पैसा राम्रो दिन्छ होइन।
ओके।
आउनुहोस्, ढोका खुल्दैछ।
रिता, रिता, तँलाई यस्तो काम गर्न लाज लागेन? यस्तो काम गर्नुभन्दा अगाडि म अनि घरमा बुढाबा सम्झिनस्? छि, तँलाई त बहिनी भन्नु पनि लाज लाग्छ। रिता, किन बोल्दिनस्?
एकछिन, धेरै बोल्नु भयो, अब म बोल्छु। आएन मलाई कसैको पनि याद, अनि तँलाई चाहिँ आएन यो बुढो बाको याद? अनि मेरो तेरो फोन आउँछ भनेर आज कुर्दा भोलि कुर्दा महिना गयो वर्ष गयो, तर तैँले कहिले फोन गरिनस्। तैँले न फोन गरिस् न पैसा नै पठाइस्। त्यो बुढो बा दिन दिनै जीवन र मृत्युसँग लडिरहेको थियो। त्यही भएर मैले पैसा कमाउनको लागि सहर आउने निर्णय गरेँ। तँलाई थाहा छ, तैँले गर्दा त्यो पैसा तिर्न नसकेर त्यो पापी सरले मलाई के भन्यो?
ए सुन त, तिम्रो दाईको त्यो विदेश जाँदाखेरि तिम्रो बाउले त्यहाँको त्यो जग्गा राखेर पैसा लगेको, त्यो पैसा त्यो जग्गाको बेचेर त मेरो साउ पनि आएन। साउ ब्याज कहिले हो?
दिन्छौँ हजुरको पैसा, दाइले पठाउनु बित्तिकै हजुरको पैसा त जसरी भए नि दिन्छौँ।
दिन त दिने, कहिले दिने? तेरो बाउले छोराले पैसा पठाएपछि चाँडै दिने भनेको थियो। त्यो जग्गाको साउ पनि आएन, ब्याज त कहिले हो कहिले हो। फेरि मसँग एउटा उपाय छ, तिमीहरू म कहाँ पनि आइरहनु नपर्ने, म पनि तिमीहरू कहाँ धाइरहन नपर्ने। दुई चार दिन मसँग यसो कि कसो?
बहिनी,
तँ त दिनभरि काम गरेर रातभरि मजाले सुत्न पाउँथिस् होला, तर म र मेरा बा दिनभरि काम गरेर त्यो साउको पिरले गर्दा दिनको भोक रातको निद्रा कहाँ जान्थ्यो थाहा हुँदैन थियो। तर पनि ममा त्यो शक्ति थिएन दिन रात बुढाबा त्यसरी तडपेर बसेको हेर्ने। त्यही भएर म यो सहर आएँ। कामको लागि म चारैतिर भौतारेँ, तर मैले काम कहीँ पाइनँ। यो सहरमा हातको मेहनत भन्दा यो शरीरको मूल्य नै बढी हुँदो रहेछ र मैले नसोचेको काम गर्न पुगेँ आज। तँ किन बोल्दैनस्? किन मुन्टो निहुर्याएर बसिरहेको? तैँले कमाएको मेहनतको पैसा भन्दा मैले यो शरीर बेचेको पैसाले नै त्यो बिरामी बा खुसी छ। तँलाई थाहा छ, कुनै पनि छोरी मान्छे आफ्नो शरीर बेचेर कोही खुसी हुँदैनन्। ऊ दिन प्रतिदिन अरूको खुसीको लागि मरिरहेका हुन्छन्। किन थाहा छ? तँ जस्तो दाजुभाइको कारणले गर्दा। आइज, तँ ओछ्यान तताउन आएको होइन? किन लाज लाग्यो, शरम लाग्यो? आइज न, किन मुन्टो निहुरेर बस्छस्? यदि मेरो ठाउँमा यदि अरू कोही केटी भइदिएको भए तँ यो रङ्गिन रात मनाएर बस्ती छैन त्यो बिरामी बा र मलाई बिर्सेर।